सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामये। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रममा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650, 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा यस कार्यक्रम समाप्त पश्चात पनि व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। तपाईहरू स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यस्तै यिनै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन् र तिनले तपाईहरूलाई सफल असफल बनाउँछन्। विभिन्न ग्रह शान्ति स्वस्ति विधि कर्म पद्धति हुन्छ हामीहरू भन्छौँ। यस्तै तपाईहरूका चिनाका कुण्डलीमा विभिन्न योग विधि पद्धतिहरू रहेको हुन्छ। त्यसो भएर हामी जुनसुकै धर्म संस्कार रीतिरिवाज चाल चलन परिवेश अनुसार जन्मे तापनि विभिन्न ग्रहहरू सबै व्यक्तिलाई हुन्छ। ग्रहहरूले हामीले तपाईहरूलाई भन्छौँ जाति धर्म पेसा धनी गरिब कुनै पनि क्रिस्चियन मुस्लिम व्यक्तित्वमा कुनैको प्रभाव होइन कि नौवटा ग्रह सबै व्यक्ति पृथ्वी ब्रह्माण्ड हो। पृथ्वी घुम्छ, ब्रह्माण्डमा नौवटा ग्रहहरू देखिन्छन्। त्यसलाई विज्ञानले नै सिद्ध गरेको छ। ग्रहहरू छन्, घुम्छन्, हुन्छ पृथ्वी ब्रह्माण्ड भनेर। यसरी हामीले तपाईहरूलाई भन्छौँ, हामीले पृथ्वीमा देख्ने चिजलाई विश्वास गर्ने हो। अहिले कलियुग हो। कलियुगमा के हुन्छ भन्दाखेरि विभिन्न नियम विपरीतका कार्यहरू पनि हुन जान्छन् र मान्छेले नियम विपरीत कार्य पनि गर्न जान्छ। मानिसलाई कलियुगले के हुन्छ भने विनाश कालतिरै नै धकेलिरहेको हुन्छ। त्यसो भएर सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुगबाट भएपछि अहिले मानिसले जे पनि के हुन्छ भन्दाखेरिमा नियम विपरीत र कानुन विपरीतको कर्म गर्न मान्छे बाध्य गराउँछ तपाईहरूको चिनामा। त्यसो भएर यिनै दिन दशा ग्रह नक्षत्र करण भेदहरूले तपाईँको विभिन्न समस्याको विषय बन्ने पनि हुन्छन् र विभिन्न समस्या बन्छन् पनि, बनाइरहेको हुन्छ तपाईहरूका दिन दशा ग्रहले। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरूको चिनाका कुण्डलीमा 9वटा ग्रह, 12वटा कोठा र 12वटा राशि र 7वटा बारमा मान्छेको जन्म हुन्छ। यसरी जन्म भइसकेपछि यी ग्रहहरू छन्। अब यी ग्रहहरू 9वटा नक्षत्र छन्। 9वटा नक्षत्र, 27वटा नक्षत्र 9वटा ग्रहका, एउटा ग्रहका 3वटा नक्षत्र बन्छन्। 9 तिया 27 हुन्छ, एउटा अभिजित हुन्छ। एक दिनमा पनि शुभ, अमृत, लाभ, उद्योग, चर, काल, रोग, अभिजित मुहुर्तहरू हुन्छन्। त्यही दिनमा विभिन्न तिथि मितिहरू पनि परेका हुन्छन् र तिनै 9वटा ग्रहको प्रभाव पनि हुन्छ। कहिलेकाहीँ एकै दिनमा दुई तीनवटा ग्रहले एकैचोटि राशि परिवर्तन गर्ने समय पनि पर्दछ। कहिलेकाहीँ दुईवटा ग्रह राशि परिवर्तन गर्छन्, कहिलेकाहीँ मिनेट सेकेन्डमा पनि के हुन्छ भन्दाखेरिमा राशि परिवर्तन गर्छन् चन्द्रमाले। चन्द्रमा 2.25 दिनसम्म एउटा राशिमा बस्छन्। चन्द्रमाको गति तीन तरिकाले आकाशमा कुद्ने गर्दछ। एउटा चाहिँ मन्द गति हुन्छ, एउटा चाहिँ र तीव्र गति हुन्छ र एउटा मन्द भनेको बिस्तारै, तीव्र भनेको एकदम छिटो र एउटा मध्यम खालको गति हुन्छ। यो तीनवटा स्टेपमा चन्द्रमा एउटा राशिमा रहन्छ। अब एउटा राशिमा चन्द्रमा 54 घण्टा, 58, 62, 64 घण्टासम्म रहेका हुन्छन् र यी 27वटा नक्षत्र चन्द्रमाले एक महिनामा पुरा गर्नै पर्छ। यसरी तपाईको राशि चक्रहरू घुम्छ। जस्तो तपाईको बिहान जन्मिने मान्छेको मिथुन राशि आइसक्यो भने तपाई बेलुका जन्मेको भनेपछि मिथुन राशि नै आयो भने होइन मेरो वृख राशि भन्ने कुरो हुँदैन। कि तपाईले जन्ममिति भुल्नुभयो कि तपाईले जन्ममिति मिस्टेक हुन सक्छ एउटा कुरा, अथवा जन्म दर्ता उत्तिखेर जन्मिँदा बित्तिकै जन्म दर्ता कसैले गराउने चलन छ या छैन, कहिलेकाहीँ बार पनि भुलिन्छ। त्यसो भएर हरेक व्यक्तिहरूको के हुन्छ भन्दा चिनाको कुण्डली हुनुपर्ने आवश्यक पनि हुन्छ। कसैको इच्छा लाग्छ बनाउनुहुन्छ, कसैको इच्छा लाग्दैन बनाउनुहुन्न। त्यसो भएर के हुन्छ भन्दाखेरि बिरामी भएपछि उपचार गरेपछि ठिक हुन्छ। यस्तै दिन दशा ग्रहहरू हुन्छन्। ग्रहहरूले नै तपाईलाई हस्पिटल भर्ना हुने, सर्जरी अपरेसन गराउने, प्लेन दुर्घटना गराउने, गाडी दुर्घटना गराउने, जेल नेल पुर्याउने, चोटपटक लाग्ने, दुई तिन विवाह हुने, सन्तान हानि नोक्सानी हुने, विभिन्न सञ्चय नहुने, रोग लाग्ने, मान्छेलाई पागल बनाउने, मान्छेको चाहिँ दरबारको मान्छेलाई जङ्गल र जङ्गलको मान्छेलाई दरबार र दरबारको मान्छेलाई जङ्गल बनाउने, विभिन्न 20 पटक हात हतियार देश आन्दोलन गराउने, मान्छेलाई उग्र रूप बनाउने, मान्छेलाई शान्त वातावरणको ज्ञानी विद्वान वैज्ञानिक बनाउने, मान्छेलाई अथाह धन सम्पत्ति दिने, अथाह वनवास गराइदिने, अथवा जोगी सन्यास बन्ने, माता बन्ने, सन्तान नजन्मिने, विवाह नै नहुने, भए पनि सन्तान खेर जाने, यो सबै ग्रहको खेल हुन्छ तपाईँको चिनाको कुण्डली। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ तपाईँको चिनाको कुण्डलीमा के के लेखिएका हुन्छन् त? त्यो 12वटा कोठा 9वटा ग्रह हुन्छन् र त्यसमा तपाईँको जन्म त यसरी भयो, मृत्यु कसरी होला भन्ने शुद्ध लेखिएकै हुन्छ। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा लग्नदेखि अष्टमी स्थानमा सूर्य बस्यो भने कसरी मृत्यु हुने, लग्नदेखि अष्टमी स्थानमा चन्द्रमा बस्यो भने तपाईँको मृत्यु कसरी हुने, लग्नदेखि भाग्य स्थान अष्टमी स्थानसम्म मङ्गल भयो भने केबाट कसरी मृत्यु हुने, लग्नदेखि अष्टमी स्थानमा बुध बस्यो भने तपाईँको कसरी केबाट मृत्यु हुने, लग्न स्थानदेखि अष्टमी स्थानमा शुक्र बस्यो बृहस्पति बस्यो भने तपाईँको कसरी मृत्यु हुने, लग्न स्थानदेखि अष्टमी स्थानमा शनि बस्यो भने कसरी मृत्यु हुने र लग्नदेखि अष्टमी स्थानमा राहु केतु बसे तपाईँको कसरी केबाट मृत्यु गराउने भन्ने कुरा समेत लेखिएको हुन्छ। र हामीले तपाईँलाई त के भनेपछि तपाईँको मानव जीवनमा ज्योतिषीय अध्ययन गरेर ज्योतिषीय ज्ञान लिएर तपाईँलाई के छ जीवन अगाडि बढाउन सजिलो मार्गनिर्देश गर्ने मात्रै हो। तपाईँले ज्योतिषीय ज्ञान लिएर ज्योतिषमा हेराएर तनाव र टेन्सन लिने होइन। अब कुनै ज्योतिषीहरूको काम के हुन्छ भन्दाखेरिमा तपाईँको एकै नक्षत्र फल, घरमा एक दुईजना आमा छोराको एउटै नक्षत्र पऱ्यो भने तपाईँलाई बुटी बाँध्नुपर्छ, तपाईँले यो मृत्युञ्जयको पाठ गर्नुपर्छ, तपाईँले यी नक्षत्रको शान्ति गर्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, हेर्नुहोस् यहाँ यस्तो लेखा छ भनेर देखाइदिन्छ। त्यो होइन। एक नक्षत्र जन्म फल भन्छ। एक नक्षत्र भनेको घरमा 3 जना अथवा 3 जनाभन्दा 4 जना एउटै नक्षत्रमा जन्म भए त्यो नक्षत्रको शान्ति स्वस्ति गर्नु, त्यही जलले सबैलाई अभिषेक गर्नु भनेको छ। अब घरमा 2 जना भए नक्षत्र जन्मेको होइन, 3 जनाभन्दा बढी भए भनेको छ एउटा कुरा। अब तपाईँको चिनाको कुण्डलीमा मूल नक्षत्र जन्म फल भनेको छ। पहिलो, दोस्रो, तेर्सो, चौथो यी पाउहरू हुन्छन्। अश्लेषा नक्षत्र पहिलो, दोस्रो, तेर्सो, चौथोमा भनिएको छ। त्यसो भएर यो नक्षत्रहरू पनि छन् विभिन्न समयमा। यसरी नाडी मध्य अन्त्य आद्य नाडी छन्, यी नाडी नाडी छन्, मध्ये मध्ये नाडी परो केटाकेटीको आद्य आद्य नाडी परो नाडी दोष कसलाई लाग्ने कसलाई नलाग्ने भनिएको छ। र हाम्रो 4 जात 36 वर्ण छ। 4 जात 36 ब्राह्मण वैश्य क्षेत्री शूद्र, 4 जात मात्रै हो। तपाईँका विभिन्न 36 यो जात ऊ जात भन्ने कुरो होइन, 4 जात 36 वर्ण भनेको त्यसरी यिनी नाडी दोषहरू पनि छन् र तपाईँका यो नाडी दोषले पनि जीवनमा ठुलो समस्याको विषय बनाउँछ दाम्पत्य जीवनमा, एउटा कुरा। अर्को कुरा यो जीवन पद्धति समय पद्धतिमा त माङ्गलिक योग भयो भने विवाह नै गरेर नहुने, विवाहको समस्या आउने भन्ने कुरो हो। त्यो कदापि होइन। विवाह नै नहुन सक्छ, विवाह भए पनि डिभोर्सतिर हुन सक्छ, विवाहमा समस्या बनाउन सक्छ, हार्ट एट्याक हुन सक्छ, रक्त सञ्चारको समस्या आउन सक्छ, दाम्पत्य जीवनमा अवरोध गर्न सक्छ। र यिनै ग्रहहरूले पनि शुभ र अशुभ फलहरू पनि दिइरहेका छन् तपाईँको चिनाको कुण्डलीमा। जस्तो शनि ग्रहले माङ्गलिक दोष लाग्दैन, राजयोग पऱ्यो भने माङ्गलिक दोष भङ्ग हुन्छ। त्यसरी हामीले भन्छौँ तपाईँहरूको त्यो माङ्गलिक हुँदैमा डराउनु पर्ने आपत्ति हुनुपर्ने कुरो पनि छैन। एकै नक्षत्रमा जन्म हुँदैमा दुई तिनजना डराउनु पर्ने कुरो पनि छैन। चिनाको कुण्डलीमा नराम्रो योग रहेछ भनेर मान्छे पीर चिन्तित हुनु छैन।
अब तपाईँ उपचार गर्न जानुहुन्छ, उपचार गर्न तपाईँलाई डाक्टरले रोग लागेको छ भने तपाईँ के उपचारै नगर्ने चिन्तित हुने हो त? उपचार गरेपछि ठिक हुन्छ। त्यस्तै दिन दशा ग्रह नक्षत्रको शान्ति स्वस्ति गरे शुभ फल दिन्छ। त्यसो भएर पृथ्वीमा मानव जन्मिसकेपछि अब यो मानवले कति कति वर्षमा के के गर्छ र यो मानिसले सफल असफल के के हुन्छ, जन्म त भयो अब मृत्यु कसरी हुन्छ भन्ने कुरा हुन्छ, त्यो सुनिश्चितता छ। त्यसो भएर मृत्युका योगहरू पनि धेरै हुन्छन्। मार्केश ग्रहहरू बन्छन् मृत्युमा तपाईँहरूको चिनाको कुण्डलीमा। अब मेष लग्नबाट सुरु भयो भने तपाईँको कुन ग्रह मार्केश बन्ने हुन्छ, अनि अष्टम स्थानबाट आठौँ स्थानमा कस्तो ग्रह बस्यो भने यसलाई के गर्छ भन्ने कुरो हुन्छ। तपाईँको शुक्र ग्रहबाट अष्टम स्थानमा तपाईँको कुन ग्रह बस्यो भनेपछि श्रीमती छ भने श्रीमानलाई असर गर्ने, बृहस्पति ग्रहदेखि अष्टम स्थानमा कस्तो ग्रह बस्यो भनेपछि त्यतिखेर कस्तो हुने भन्ने कुरो हुन्छ। यसै चिनाका कुण्डलीमा 9वटा ग्रह 12वटा राशि छन्। त्यसले पृथ्वी ब्रह्माण्ड, यो पृथ्वी ब्रह्माण्ड र मान्छेले जे जति अध्ययन गर्यो, जे जति कर्म गर्यो, जे जति पृथ्वीमा वैज्ञानिक तत्त्वहरू, साधनहरू, स्रोतहरू, सीमितहरू प्रयोग गरिरहेको छ, यो सबै अध्ययन हुन्छ। त्यसो भएर 9 ग्रह छन्, पृथ्वी ब्रह्माण्ड सबै चिज छ, यो मानव जीवन छ। 9 ग्रह छैनन् केही पनि छैन। त्यसरी जबसम्म आकाशमा यी ग्रहहरू रहन्छन् तबसम्म यो पृथ्वीमा केही अनिष्टताको सङ्केत हुँदैन वा मानवले गर्ने कार्यहरू मात्रै अनिष्ट हुन्छ। मानिसबाट बनाइएका निर्माण गरिएका चिजहरू मात्रै अनिष्ट हुन्छ। यो पृथ्वीमा जन्मिने मानिस मात्रै अनिष्ट हुन्छ। त्यसो भएर तपाईँहरूकै चिनाका कुण्डलीमा लेखिएका हुन्छ। यो विभिन्न समय पद्धति, दिन दशा ग्रह, मान्छेहरू कर्म गर्दा गर्दै वृद्ध अवस्थामा जेल जीवन बिताउनु पर्ने, इज्जत मान प्रतिष्ठा, कमाएको धन सम्पत्ति सबै अवरोध गर्ने चिनाकै कुण्डली हुन्छ। त्यसो भएर धन र सम्पत्तिले के हुन्छ भन्दा मान्छेलाई कहिल्यै पनि सुख र समृद्ध बनाउन सक्दैन। मान्छे आफू सुख समृद्ध बन्न जानेन भने के हुन्छ त भन्दा दुःख र कष्ट पाइन्छ। त्यसो भएर यो पृथ्वी हो, पृथ्वी घुम्छ। अब हामीले चाहिँ के छ त अहिले दिनभरि सूर्य ग्रहलाई देख्छौँ, रात परेपछि चन्द्रमालाई, विभिन्न ताराहरू देख्छौँ, आकाशपुञ्ज छ, आकाशपुञ्जमा आकाशमण्डलीयमा दिन दशा ग्रहहरू छन्। तपाईँहरूलाई हुन्छ। तपाईँहरू यो पृथ्वीमा यत्रो चाहिँ पृथ्वी ब्रह्माण्डमा कति मानिसहरूको जन्म हुन्छ, कति मान्छेको मृत्यु हुन्छ र कस्ता कस्ता ग्रह तिथि मितिमा जन्मिने मान्छेलाई के प्रभाव पर्छ भन्ने कुरा हो। जस्तो आकाशमा बादल लाग्यो भने सूर्यलाई पनि केही समय छेक्न सक्छ। त्यसो भएको कारणले त्यस्तै हाम्रो जीवनमा पनि हामी जन्मिँदाखेरि आकाशमा ग्रहको गति हुन्छ र त्यो ग्रहको गति अनुसार तपाईँको कर्म निर्धारण भएको हुन्छ। र तपाईँहरूले आफै आँखाले देखिरहनु भएको छ, कोही क्रिस्चियन छ, कोही मुस्लिम छ, कोही हिन्दू बनेको छ, कोही हिन्दू छ क्रिस्चियन मुस्लिम बनेको छ, कोही धनी छ, कोही गरिब छ, कोही अपाङ्ग छ, कोहीको स्वास्थ्य समस्या छ, आजीवन हस्पिटलमा बस्नु परेको छ कोमामा, र कसैको वृद्ध अवस्थामा भाग्य उदय हुने, कोहीको बाल्य अवस्थामा भाग्य उदय हुने। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ। भाग्यको मालिक कहाँ बस्यो भने कति वर्षमा भाग्य उदय हुने, उसले कति वर्षमा के गरिसक्ने त। अब भाग्यको मालिक केन्द्रपति बसेको छ, भाग्यको मालिक केन्द्रपति उच्चको भएर बस्यो। अब तपाईँले 16 वर्षदेखि 22 वर्ष 24 वर्ष कि स्कलरसिप छात्रवृत्तिमा पढ्नु पऱ्यो, कि विदेश गइसक्नु पऱ्यो, कि जागिर खाइसक्नु पऱ्यो, कि अस्थायी जागिर खाइसक्नु पऱ्यो, कि विवाह गरिसक्नु पऱ्यो, कि केही उद्योग खोलिसक्नु पऱ्यो। त्यो ग्रहले तपाईँलाई सुनिश्चित गराउँछ। तर तपाईँ बुझ्नै चाहनुहुन्न। अब खोल्नुहुन्छ बिग्रियो भएन भन्नुहुन्छ, किन? ग्रहले त दियो, खोल्नुभयो तर चाहिँ बिग्रियो, किन? चिनामा नराम्रो योग थियो। हो। त्यसो भएर कसैको भाग्य उदय बाल्य अवस्थामा हुन्छ, कसैको वृद्ध अवस्थामा हुन्छ, कसैले जन्मिँदा बाल्य अवस्थामा जन्म दिने मातापितालाई गुमाउनुपर्छ। यी विभिन्न योगहरू हुन्छ। त्यसो भएर मातृसुख, पितृसुख, पैतृक सम्पत्ति, दाजुभाइ इष्टमित्र सुख, अनि रोग ऋण शत्रु भय, पद प्रतिष्ठा, राजनीतिक सफलता असफलता, बिजनेसम्यान हैन, विभिन्न ठेक्कापट्टा, राजनीतिक, स्वदेश विदेशको यात्रा, विदेशमै नेपालमै जन्मेर विदेशमै घर जग्गा जमिन सम्पत्ति पनि हुने, सबै कुराहरू के हो त भन्दा तपाईँले चिनामा 9वटा ग्रहले दिने हो कि। जब हामीमाथि ठुला ठुला समस्याहरू आइसके र हामीमाथि ठुलो वज्रपात परिसक्यो, हाम्रो चाहिँ समस्याको विषय बन्यो भने हामी के भन्छौँ? दिन दशा ग्रहका कुरा गर्छौँ। त्यहाँभन्दा अगाडि त दिन दशा ग्रहका कुरा गरिँदैन। त्यसो भएर यो पृथ्वीमा के हुन्छ भने जे जस्तो कर्म गरिन्छ त्यस्तै फल भोग्नुपर्छ कि। आफूले कस्तो कर्म गरियो र कस्तो फल भोग्ने भन्ने कुरो। अब यो कर्म त राम्रै गर्नुभएको थियो तर फल प्राप्त भएन, किन भएन? जस्तो तपाईँ पढाइमा एकदम ट्यालेन्ट हुनुहुन्थ्यो तर तपाईँमा भने जस्तो रिजल्ट आउँदै आएन, किन आएन त? तपाईँलाई चिनामा नराम्रो ग्रह चलेको थियो र तपाईँले जति नै मिहिनेत गरे पनि के भयो त भन्दा त्यो ग्रहको फलले तपाईँलाई असफल बनायो। जस्तो तपाईँले खेतीपाती त लगाउनु भएको थियो, खेतीपाती लगाउनु भएको थियो, मल जल हाल्नुभएको थियो, खेतीपाती फलेको पनि थियो, तर बिचमै असिना आइदियो, प्रकृतिले तपाईँलाई के हो ठगिदियो। तपाईँको के कर्ममा चाहिँ नराम्रो ग्रह चलेको थियो, ठगियो। केबाट ठगियो त? प्रकृतिबाट ठगियो, कर्मबाट ठगियो। त्यसो भएर के हुन्छन् भन्दा यस्तै ग्रहका योगहरू हुन्छन्। त्यसो भएर धन सम्पत्ति भन्ने कुरो त तपाईँले पृथ्वीमा कमाउने हो, आर्जन गर्ने हो, यहीँ सदुपयोग गर्ने हो र यहीँ छोड्ने हो। त्यसो भएर यी धन सम्पत्ति लिएर जाने, लिएर आएको पनि होइन। पृथ्वीमा त के कर्म लिएर आइयो त भन्ने मात्रै हो कि तपाईँले यो पृथ्वीमा के कर्म लिएर आउनुभयो त, तपाईँले कस्तो कर्म लिएर आउनुभयो त? हिजो बिहान जन्मेका मान्छे 42 सालमा चाहिँ काठमाडौँमा छिरेका मान्छे अहिले काठमाडौँमा खरबपति भइसक्यो। कसरी भयो त तिनीहरूलाई कसले दियो त? कसरी प्राप्त भयो? राज्यको धन चलाए कि आफ्नै धन चलाए कि कमाए कि कसरी कमाए त? त्यो ग्रहले दियो, कमाए। त्यसो भएर अरबौँ खरबौँ पनि जान पनि सक्छ, बन्न पनि सक्छ। त्यसो भएर तपाईँले के कति लेखेर आउनुभएको छ त्यो मात्रै प्राप्त हुने। तपाईँले यदि कुरा विचार गर्नुपर्छ कि तपाईँले खाना खाँदाखेरि मैले कति खाना खान्छु, मेरो आहारा कति छ, मलाई भगवान्ले कति दिनुभएको छ भन्ने कुरो। अब तपाईँ खाना धेरै खानुहुन्छ, कमाइ थोरै हुनसक्छ। तपाईँ थोरै खानुहुन्छ, धेरै कमाइ हुनसक्छ। त्यो किन हुन्छ? ग्रहका योगहरू हुन्छन्। तपाईँका चिनाका कुण्डलीमा विभिन्न योगहरूले तपाईँहरूलाई सफल, असफल र कर्म चिनाइरहेका हुन्छ। त्यसो भएर विभिन्न समय पद्धतिमा जन्मिने मान्छेलाई ती समस्याको विषयहरू पनि बन्न जान्छ। किन जान्छ त? यो पृथ्वीमा जन्मेर पृथ्वीमै हराउने, यो पृथ्वीमै माटोमा विलय हुने जीवन हो यो। जुनसुकै जाति धर्म पेसा भए पनि कोहीलाई केही गरेको देख्नु भएको छ र छैन। जिउँदै मरिसकेपछि नि स्वर्ग पठाएको देख्नु भएको छ छैन। यही पृथ्वीमा के हुन्छ कि गाडिन्छ मट्टीमा, कि चाहिँ खरानी बन्छ जलाएपछि, कि चराचुरुङ्गीले खान्छन्, होइन? त्यही प्रकृति हो, अरू केही पनि हुँदैन। त्यसो भएर हाम्रो शरीर र राजा र प्रजा र सबैको शरीर चाहिँ पृथ्वीमा मृत्यु भइसकेपछि एउटै हुन जान्छ। त्यसो भएर हामी पृथ्वीमा जन्मिसकेपछि आफ्नो कर्म चिन्नुपर्छ, आफ्नो सन्तानलाई पनि कर्म चिनाउन सिकाउनुपर्छ। हामी कस्तो संस्कारमा जन्मेका हौँ र हामीले के गर्नु उपयुक्त छ भन्ने कुरो बुझ्नुपर्छ। त्यसो भएर यो हिन्दू विश्वमा सबैभन्दा पुरानो धर्म हिन्दू भनिएको छ। त्यसो भएर कर्म कस्ता गर्ने त? पुरानो धर्म हिन्दू भएपछि आफ्नो कर्म संस्कार अनुसारको जन्म भइसकेपछि त्यही अनुसारको कर्म गर्दै अगाडि बढ्यो भने राम्रो पनि हुन्छ। कर्म चिनाउने भनेकै जन्म भइसकेपछि कर्म हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम।
सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतमा। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा विभिन्न योगहरू बनिरहेका हुन्छन् र तपाईँको कर्महरू पनि त्यसैमा निर्धारण भएको हुन्छ। कुनै मानिसले आफ्नो जन्मदिने पिताको व्यापारहरू सम्हाल्नु पनि पर्छ, त्यो पनि चिनामा लेखिएको हुन्छ। कुनैले चाहिँ सामान्य घरमा जन्मेर विभिन्न हाट विषयमा अध्ययन पनि गर्न मान्छे सफल बन्छ। किन बन्छ त भन्दा उसका ग्रहले। यो तपाईँहरूको चिनामा 9वटा ग्रह 12वटा राशि छन् र 9वटा ग्रहले करोडौँ अरबौँ योगहरू बन्दछ। तपाईँको चिनाको कुण्डली 0 देखि 9 सम्म अङ्कहरू हुन्छ र 0 देखि 9 सम्मका अङ्कहरू गन्दै जाँदा प्राथमासम्म गन्न सकिन्छ, त्यहाँभन्दा उता गन्न सकिँदैन। त्यस्तै यो 9वटा ग्रह हुन्छ। तिनी 9वटा ग्रहले पनि त्यति धेरै योगहरू चिनामा बनेको हुन्छ तपाईँहरूका यी चिनाका योगहरूले। अब कस्ता कस्ता योगमा जन्मेका मानिसहरू कस्तो कस्तो फल र शुभ र अशुभ फल प्राप्त हुन्छ भन्ने कुरा हुन्छ। जस्तो तपाईँको बृहस्पति र चन्द्रमा एकै ठाउँमा बस्दाखेरि सबै मान्छे धनी हुँदैनन्, किन हुँदैनन् भन्ने कुरा हो। अब त बृहस्पति र चन्द्रमा एकै ठाउँमा बस्दा बित्तिकै जो पाए त्यही मान्छे सबै धनी हुनुपर्ने हो, किन त? त्यो त बृहस्पति र चन्द्रमा त एउटा महिनामा 2.25 दिनसम्म एक ठाउँमा भइरहन्छ। यस्तै तपाईँहरूका ग्रह दृष्टि प्रभाव र वक्री अस्त मार्गी उदयहरू हुन्छन् र त्यो प्रभाव बढी हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार गुरु।
नमस्कार हजुर, ल भन्नुहोस् कसको बारेमा,
ए बहिनीको बारेमा
जन्मतिथि भन्नुहोस्।
2065 साल
हजुर,
12 महिना 3 गते
12 महिना 3 गते, समय भन्नुहोस्।
बिहान इन्डियामा जन्मिएको गुरु। इन्डियामा 6:45, नेपालमा त 7:15 हुन्छ कि।
नेपालमा 7 बजे।
हजुर
ल बिहान 6:45 भएपछि नेपालमा 7 बजे भयो। ल ठिक छ, अब नेपाल यहीँ काठमाडौँ हाने भइहाल्छ। 7 बजे हानेपछि म सोमबारको जन्म हो।
हजुर
अनि वृश्चिक राशि 8औं राशि हेर्नुहुन्छ।
हजुर
विशाखा नक्षत्र पर्या रहेछ के अरे होइन?
हजुर
विशाखा नक्षत्र पर्या रहेछ, ठिकै छ। अनि अहिले तपाईँको बहिनीलाई अलिकति नराम्रो ग्रह चलेको छ भने जस्तो चाहिँ सफलता नहुने, केही कमी कमजोरी हुने भन्छ त के छ?
हजुर। भर्खर एससी उ गरेर अब 11 12 पढ्ने भनेर यतै आउनुभएछ बहिनी।
त्यही त एसी त पास गर्नुभयो त।
हजुर
ल ठिक छ, टेक्निकल पढ्ने भन्छ के अरे। ल यो टेलिभिजन हेर्दै गर्नुहोस्, घर छोडेर टाढा गएर पढ्ने भन्छ है।
हजुर। कुन पढ्दा ठिक हुन्छ त्यही हेरिदिनु।
ल यो टेलिभिजन हेर्दै उहाँले भन्नुभएको छ 2065 साल 12 महिना 3 गते सोमबार परेको छ। विशाखा नक्षत्र चौथो चरण तोबाट नाम उठेको छ। विशाखा नक्षत्र चौथो चरण तोबाट नाम उठेको छ। राशिमा चाहिँ वृश्चिक राशि छ। तपाईँको बहिनीको चिनाको कुण्डलीमा डाक्टर पढ्ने भन्छ। लग्न स्थानको सूर्यले सरकारी जागिर दिन्छ, सरकारी जागिर खानुपर्छ। लग्न स्थानको सूर्यले हाइट वेटमा कुनै समस्या हुँदैन, मान्छे हाइट हुन्छ भनेको छ। लग्न स्थानमा सूर्य र शुक्रले टेक्निकल जुनसुकै क्षेत्रको भयो भने टेक्निकल पढ भन्छ। IT, engineer, pharmacy, JTA, veterinary, अयब, कृषि, डाक्टर भन्छ। दोस्रोमा, तेर्सोमा, चौथोमा कुनै गरेको छैन। पञ्चम स्थानको केतु 11औं स्थानमा राहु छ। पञ्चम स्थानको राहु 11औं स्थानको केतुले 8 या 12 भन्दा मात्र पढ्न दिँदैन, मिहिनेत गरेर पढ भने डाक्टर बनाउँछ। पञ्चम स्थानको केतु 11औं स्थानमा राहुले हार्ड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी भनेको छ।
पञ्चम स्थानको केतु, 11औं स्थानको राहुले यस्तै केटासँग विवाह गरियो भने आफ्नो सन्तानै नदिएर गाह्रो साह्रो हुन्छ, महिनावारी पेट सम्बन्धी समस्या हुन्छ भनेको छ। छैटौँ स्थानमा शनि छ, छैटौँ स्थानको शनिले दुश्मनलाई नाश गर्छ। सप्तम स्थान अष्टम स्थानमा कुनै गरेको छैन, भाग्यमा चन्द्रमा छ। भाग्य स्थानको चन्द्रमाले 25 वर्षभित्र जागिर, विवाह, सन्तान, स्वदेश विदेश सबै काम फाइनल भइसक्छ भनेको छ। दशौँमा कुनै गरेको छैन, 11औं स्थानमा बृहस्पति छ, 11औं स्थानको बृहस्पतिले थन्काइ नसक्ने धन पनि दिन्छ भनेको छ। राहु र बृहस्पति गुरु चण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। गुरु चण्डाल दोष छ, पढाइमा डिस्टर्ब गर्न सक्छ भनेको छ। 12औं स्थानमा मङ्गल बुध छ, 12औं स्थानको मङ्गलले माङ्गलिक योग हुन्छ भनेको छ। 12औं स्थानमा बुध र मङ्गलले राष्ट्रपति योग हुन्छ, राष्ट्रपति योगले राजनीतिमा लागि मन्त्री भइन्छ। राष्ट्रपति योगले पति सुख हुँदैन, इन्टरकास्ट जेठो केटो विवाह हुन सकिन्छ भनेको छ। कि इन्टरकास्ट पर्छ कि जेठो पर्छ भनेको छ। 12औं स्थानमा मङ्गलले चोटपटक दुर्घटना गराउने, रक्त सञ्चारको समस्या ल्याउने गर्छ भनेको छ। र तपाईँको अब बहिनीको त बुध र मङ्गल राष्ट्रपति योग परे म्याथ विषय ट्यालेन्ट अथवा म्याथ विषयमा एकदम कमजोर पनि हुन्छन् यस्ता मान्छे, म्याथ विषयमा सरलाई पढाउन पनि सक्छन् भनेको छ। ती दुईवटा मध्ये एउटा त छ पक्कै पनि, कि एकदम ट्यालेन्ट म्याथमा कि कमजोर। अब अहिले तपाईँको बहिनीलाई 18 वर्षसम्म उल्का ग्रह चलेको छ, 12 वर्षदेखि 18 वर्षमा उल्का ग्रह चलेपछि घरदेखि टाढा गएर पढ्ने भन्छ, घरदेखि टाढा जानुपर्ने भयो। 18 वर्षमा शनि ग्रह चलो कि कलेज चेन्ज हुन्छ कि स्कुल चेन्ज हुन्छ कि बोर्डिङ स्कुल चेन्ज हुने, घरदेखि टाढा। 18 वर्षदेखि 25 वर्षमा सिद्धा ग्रह चल्छ, सर्वकार्य सिद्धि भनेको छ। 25 देखि 33मा सङ्कटा ग्रह चल्छ। अब तपाईँको बहिनीको के छ त चिनामा भन्दाखेरिमा अब उता राष्ट्रपति योग पर्नु, उता चाहिँ सूर्य र शुक्र बस्नु, पति सुखमा मात्रै बाधा हो, पढाइमा त ट्यालेन्टै हुनुपर्ने हो। अब यो लग्नको उच्चको शुक्रले डाक्टर बनाउँछ, अमेरिका पुर्याइदिन्छ भनेको छ। त्यो कारणले अब त्यो आफूले पनि विचार गर्नुपर्छ। यो राहु र बृहस्पति गुरु चण्डाल दोषले हड्डी नसा ढाडको समस्या आउने, बुध र मङ्गल राष्ट्रपति योगले पति सुखमा बाधा दिने, माङ्गलिक सूर्य र शुक्रले श्रीमतीबाट श्रीमानबाट टाढा बस्नुपर्ने, इन्टरकास्ट जेठो केटो पर्ने भन्छ। अब कि तपाईँको बहिनीलाई जेठो केटो पर्ने छाड्छ 3 वर्ष 5 वर्ष 7 वर्ष 10 वर्ष 15 वर्ष, कि इन्टरकास्ट हुन्छ। माङ्गलिक भएको हुनाले अलिकति मान्छेलाई तनावहरू टेन्सन पनि आँखाको टाउकाको समस्या पनि आउँछ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सबरमा कुरै कलर हुन्छ, कहाँदेखिको हुन्छ उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा विभिन्न योगहरू बनेको हुन्छ। जस्तो तपाईँहरूको चिनाका कुण्डलीमा लग्नको मालिक छैटौँ आठौँ बाह्रौँमा पनि गएर बसेको हुन्छ, बाह्रौँ स्थानको मालिक छैटौँ आठौँमा आएर बसेको पनि हुन्छ। तपाईँको कहिलेकाहीँ धनस्थानको मालिक आयस्थानको मालिक छैटौँ स्थानमा गएर बस्दिन्छ, छैटौँ आठौँ बाह्रौँ स्थानमा कहिलेकाहीँ ग्रहहरू उच्च हुन्छन्। छैटौँ स्थानमा ग्रह उच्च छ, आठौँ स्थानमा ग्रह उच्च छ, बाह्रौँ स्थानमा ग्रह उच्च छ। बाह्रौँ स्थानको मालिक छैटौँ स्थानमा आएर उच्चको भएर बस्यो भने कहिलेकाहीँ तपाईँको पञ्चम स्थानको मालिक छैटौँ स्थानमा, छैटौँ स्थानको मालिक आठौँ स्थानमा, आठौँ स्थानको मालिक सप्तम स्थानमा, सप्तम स्थानको मालिक पञ्चम स्थानमा, ग्रहले कस्तो इन्डिभिजुअल गरेर पो बसिदिन्छ चिनाको कुण्डलीमा। यस्ता यस्ता योगहरू तपाईँहरूको चिनाको कुण्डलीमा बनाइरहेका हुन्छन् ग्रहले। अब कसैको जति गर्दा पनि हुँदैन, कसैको सजिलै हुन्छ, किन हुन्छ, के कारणले हुन्छ भन्ने कुरो। कसैको अब एकैचोटि पढाइदियो भने सबै बुझिहाल्छ, कसैले 10 चोटि पढाउँदा पनि बुझ्दै बुझ्दैन, उसको दिमाग मेमोरीले क्याच गर्दै गर्दै। त्यसो भएर एउटा मानवको जीवनमा मस्तिष्कमा 12 लाख जिबीको मेमोरी हुन्छ। यो 200 300 जिबीको 800 जिबीको मेमोरी 2 जिबी 3 जिबीको भए त यो संसार अटाएको छ। 12 लाख जिबीको मेमोरीमा कति के के अटाउँछ होला? भूत वर्तमान भविष्य र शताब्दीौँ वर्षदेखि पछिको प्रारम्भभन्दा पछिका चिजवस्तु पनि त्यो मान्छेको दिमागमा अटाइरहेको हुन्छ, तर त्यो युज गर्न। त्यसो भएर हामीले हाम्रो दिमाग भनेको 0.5 पनि प्रयोग हुँदैन। विभिन्न वैज्ञानिकहरूको दिमाग चाहिँ 3% 2% मात्रै प्रयोग हुन्छ। 100%मा 2% 3% मात्रै वैज्ञानिकको दिमाग प्रयोग भएको हुन्छ। हाम्रो त 0.5 25 मात्रै हुन्छ। 100मा 100% दिमाग यो प्रयोग गर्ने भने त के पो भन्छ, के के चिजहरू भन्छ। त्यसो भएर यो तपाईँको मस्तिष्कमा छ कि सबै चिज। तपाईँले कसैलाई छोइदिएपछि रोग ठिक हुने, कसैको सर्जरी अपरेसन गर्ने, कोहीलाई चाहिँ भन्ने फ्याट फ्याट, कसैलाई के भन्ने, कसै के भन्ने, कसैको त्यो तपाईहरुको के हुन्छ त भन्दाखेरि मानवलाई त्यो मस्तिष्क फोडेर हेऱ्यो भने त्यसमा ज्योतिषी डाक्टर लेखेको हुँदैन छ त, त्यो छैन नि, तर त्यो तपाईको कर्म र तपाईको हुन्छ। त्यसो भएर एउटा मानिसको मेमोरीमा 12 लाख जीबीको मेमोरी हुन्छ। त्यति ठुलो मेमोरीमा यो संसार अटाउँछ। अध्ययन गर्न चाह्यो, बुझ्न चाह्यो भनेपछि मानिसले त्यति अटाउँछ, तर उसलाई कुन ग्रहले कस्तो फल दिने भन्ने कुरो हो कि। अहिले हामी पृथ्वीमा देखिरहेका छौँ नि, यो राजनीतिक पद्धति र कानुन पद्धतिले के गर्दैछ, भएकोलाई नभएको, नभएकोलाई भएको बनाउँदैछ। किनकि दिन दशा नेताहरूका ग्रह पनि त्यस्तै हुन्छ, अनि कलियुगले पनि त्यस्तै खोजेको हुन्छ र मान्छे त्यस्तै गर्छ यो संसारमा भए रूपीमा। किन समयको माग हो त। त्यसो भएर विज्ञानले के भन्छ भन्दा विकास हुनको लागि विनाशको पनि आवश्यक छ। जहाँ विनाश हुँदैन त्यहाँ विकास हुँदैन, जहाँ विनाशै हुन सक्दैन त्यहाँ विकास कसरी हुन सक्छ? जहाँ विनाश भयो त त्यहाँ विकास पनि भयो, जहाँ विकास भयो त्यहाँ ठुलो विनाश पनि आयो, आउँछ। जस्तो तपाईँ कुनै सहर बजार बसाल्नुभयो, त्यहाँ विकास भयो भनेपछि त्यहाँ कुनै आगलागी हुनसक्छ, त्यहाँ कुनै दैविक प्रकोप घटना घट्न सक्छ, विनाश पनि हुनसक्छ। त्यहाँ विकास पनि भएको छ तर विनाश पनि हुनसक्छ। त्यसो भएको कारणले जहाँ विकास हुन्छ त्यहाँ विनाश पनि हुन्छ, जहाँ विकास हुन्छ त्यहाँ विनाश पनि हुन्छ। विकास बिना विनाश र विनाश बिना विकासको सम्भव छैन। त्यसो भएर विभिन्न कानुनहरू चाहिँ परिमार्जित भइरहेका छन्। किन, कसरी? जो मान्छेलाई आफूलाई सजिलो लाग्छ त्यस्तै गर्छ कि। किनकि तपाईँले मिठो खाइरहेको मान्छेले नमिठो खान मन लाग्ला र? लाग्दै लाग्दैन, झन् मिठो मिठो खान मन लाग्ला। त्यसो भएर यी कानुन विपरीतका कार्यहरू गर्ने पनि नेताहरूको चिना कुण्डलीमा ग्रहहरू हुन्छ। त्यसो भएर भएकोलाई नभयो, नभएकोलाई भएको बनाउनु पनि पर्छ। बनाइरहेका छन्, तपाईँ देखिरहनु भएको छ। अब पैसादेखि महादेवका तिन नेत्र। अब पैसा भएपछि तपाईँले पैसा छ, तपाईँको दिनदशा ग्रह राम्रो छ, तपाईँले मान्छेलाई मृत्यु गरायो भने तपाईँ जेल बस्नुहुन्न, तपाईँको पैसा पनि खर्च भयो, तपाईँको चिना कुण्डलीमा राम्रो योग छ भने। अब तपाईँको चिनाको कुण्डलीमा जेल बस्नुपर्ने योग छ भने तपाईँसँग पैसा भए पनि काम लाग्दैन। किन? तपाईँको चिनाको कुण्डलीले त्यो समय दिँदै दिँदैन तपाईँले। त्यसो भएर अपराध गर्ने व्यक्तिभन्दा अपराध गर्न लगाउने व्यक्ति ठुलो अपराधी मानिन्छ कि। यो पृथ्वीमा अपराध गर्ने व्यक्तिभन्दा अपराध गराउन लगाउने व्यक्तिलाई ठुलो अपराधी मानिन्छ। त्यसो भएर हामीले भन्छौँ, आज उसलाई खाएको बाघले भोलि तपाईँलाई पनि खान्छ। मान्छे खान पल्केको बाघले अरू शिकार गर्दैन, मान्छे नै शिकार गर्छ। त्यसो भएर आज त्यसलाई खायो भने त्यो बाघले मलाई भोलि पनि खानेछ भन्ने कुरा विचार गर्दैन मान्छेले। आज त्यसलाई खायो ठिक भयो, मलाई त म त बचेँ भन्नुहुन्छ नि, भोलि तपाईँको पालो पनि आउँछ। त्यसो भएर यो पृथ्वी त एउटा विचित्रको छ। पृथ्वीमा जल, अग्नि, वायु, भूमि छ। पृथ्वीमा कस्ता कस्ता चिज वस्तुहरूको जन्म भएको छ। यो पृथ्वीमा कस्ता कस्ता प्राणीहरू छन्। कुनै यस्तो चिज वस्तु प्राणीहरू छ जसको चाहिँ मस्तिष्कमा गर्भधारण हुन्छ, कसैको खुट्टामा आवाज हुन्छ, कसैको मस्तिष्क हुँदै हुँदैन पेटमा दाँतहरू हुन्छन्। यस्ता यस्ता चिज वस्तुहरूको भगवान्ले पृथ्वीमा जन्म दिनुभएको छ। यस्ता यस्ता चिज वस्तुहरू पृथ्वीमा जन्म हुन पुग्छ। त्यसो भएर हामीले के बुझ्नुपर्छ भने जस्तो चमेराले दिनमा आँखा देख्दैन, रातमा देख्छ। बाघ भालुहरू पनि दिनमा शिकार गर्न जाँदैन, ओडारमा बस्छ। कति अनुशासित छ हेर्नुहोस् त। बाघ पनि त्यति ठुलो जनावर, सिंह पनि हुन्छ, हात्ती पनि हुन्छ, गैँडा पनि हुन्छ, तर दिउँसो चाहिँ उनीहरू थुपुक्क बसेका हुन्छ, तर रातमा हिँड्छन्। उनलाई पनि त्यति डर छ भने यो पृथ्वीमा सबभन्दा खराब भनेको मानव। न मानवलाई डर छ, न मानवलाई विभिन्न विस्फोटक हात हतियारहरू, पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ, विष पदार्थ पनि यही मानवले उत्पादन गरेको छ। तिनको उपभोग पनि यही मानवले गरेको छ। गरेको छ कि छैन? कसरी गरेको छ त? त्यो विष बनाउनु पर्ने पृथ्वीमा के आवश्यक थियो त? थिएन। अब कीटाणुहरूको लागि विष प्रयोग गर्नै पर्ने हो। विषादी चिजहरू पनि बनायो र मानवलाई ती चिजहरूबाट नष्ट हुने चिज पनि बनायो।
त्यसो भएर जे गर्छ पृथ्वीमा मानवले गर्छ। राम्रो कर्म पनि यही मानवले गर्छ, नराम्रो कर्म पनि यही मानवले गरिरहेको छ। यसै भनेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर अहिले हाम्रो के हुन्छ भने विद्या बुद्धि अवरोध, कसैको बुद्धि ढिलो आउँछ भने कसैको छिटो आउँछ, कसैको कर्मले अगाडि साथ दिन्छ भने कसैको कर्मले पछाडि साथ दिन्छ। त्यसो भएर तपाईँहरू आत्तिनु हुनु हुँदैन, किनकि समय मेरो कस्तो चल्दैछ भन्ने कुरो विचार गर्नुपर्छ। अब कसैको 52 53 वर्ष भइसक्यो, 38 39 वर्ष हुनुभयो, बिहा नै भएको छैन। अब तपाईँको चिनाको कुण्डलीमा समयले साथ नदिएको, तपाईँलाई साथ नदिएको, तपाईँको हुने योग कम छ भने होइन म अहिले त पछि बनाला भनेर पछि बिहा गर्ला भनेर भने कहिले पछि हो त? अब त्यो चिनामा भयो भने चाहिँ छिटै समय आएको र चिनामा छैन भने चाहिँ पछि पछि पछाउँदै जान्छ भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतमा। हेलो,
हजुर गुरु नमस्कार। हजुर
नमस्कार हजुर, भन्नुहोस्।
हजुर, काठमाडौँबाट म गुरु।
हजुर भन्नुहोस्, कसको बारेमा?
बुहारीको बारेमा।
हजुर, जन्ममिति?
2040 साल।
हजुर
हेलो।
हजुर हजुर, 40 साल
2040 साल माघ 3 गते बिहान 8 बजे, जन्म जिल्ला नुवाकोट।
बिहान 8 बजे माघको 3 गते, जन्म जिल्ला नुवाकोट।
हजुर
ल हेरौँ के अरे के बार के राशि आउँछ। माघ महिना 3 गते भनेपछि के बारको जन्म आयो? मङ्गलबारको।
हजुर
मङ्गलबारको जन्म हो हजुर।
हजुर हजुर
के राशि हेर्नुहुन्छ? मिथुन राशि।
हजुर हजुर। कुन राशि पर्छ गुरु त्यो चाहिँ हेर्दैन।
मिथुन राशि हुन्छ। अनि तपाईँको विदेश जानुपर्छ भने त यो चिनाको कुण्डलीले त राजयोग पऱ्यो त, काठमाडौँतिर आएर बस्ने विदेश जाने भन्छ त।
हजुर, अब भक्तपुरमा छ अहिले।
अनि छोराको सङ्ख्या कति छ उहाँको? एउटै हुन् कि गाह्रो छ?
सन्तान तिनवटा के दुईवटा छ, छोरा दुईवटा छ गुरु। 2040 साल माघ 3 गते बिहान 8 बजे।
अनि काठमाडौँतिरै घर जग्गा जमिन भयो होला त।
हजुर हजुर हजुर, भक्तपुर जिल्ला।
ल यो टेलिभिजन हेर्दै हेर्नुहोस्। उहाँले भन्नुभएको छ 2040 साल 10 महिना 3 गते मङ्गलबार परेको छ। आद्रा नक्षत्र दोस्रो चरण घबाट नाम उठेको छ। आद्रा नक्षत्र दोस्रो चरण घबाट नाम उठेको छ। राशिमा मिथुन राशि छ। मिथुन राशि हेर्नु, उता आद्रा नक्षत्रमा जन्मिनु भएको छ, उता पञ्चम स्थानमा राहु छ। लग्न स्थानमा सूर्य छ। लग्न स्थानको सूर्य शनिको घरमा छ। श्रीमानबाट टाढा बस्नुपर्छ भनिएको छ। लग्न स्थानको सूर्य शनिको घरमा बस्यो भने राजयोग बनाउँछ। काठमाडौँमै घर जग्गा जमिन हुन्छ। जागिर खाए उच्च अधिकारी पनि बनिन्छ भनेको छ। दोस्रो स्थान, तेस्रो स्थान, चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु छ। पञ्चम स्थानको राहु, 11औं स्थानको केतुले सन्तानबाट धेरै धोका पाइन्छ। सन्तानहरू आफूसँग बस्दैनन्, टाढा जान्छन् भनेको छ। यस्तै आफ्नो श्रीमानको पनि पञ्चम स्थानमा राहु केतु रहेछ भने सन्तानबाट धोका पाउनु पनि आउन सकिन्छ भनेको छ। छैटौँमा चन्द्रमा छ। छैटौँ स्थानको चन्द्रमाले चिसोबाट छाती खराबी हुन्छ भनेको छ। छैटौँ स्थानको चन्द्रमाले शुभ फल दिन्छ। सप्तम स्थान, अष्टम स्थान, नवममा कुनै ग्रह छैन। दशम स्थानमा शनि छ। दशम स्थानको शनिले विदेशी नागरिक पनि हुन सकिन्छ। दशम स्थानको उच्चको शनिले विदेश गइन्छ भनेको छ। दशम स्थानको शनि र मङ्गलले महाअग्नि हुन्छ। महाअग्निको सामूहिक चोटपटक दुर्घटना हुन पुग्छ र विदेशी नागरिक हुने भन्छ। अब 40 सालको मान्छे अब विदेशी नागरिक हुने भन्दा छोराबाट हुने कि छोरीबाट हुने कि बुढाबाट हुने कि कसरी हुने त्यो हुन्छ। 11औं स्थानमा शुक्र छ। 11औं स्थानको शुक्रले धन दिन्छ। केतु र शुक्र अमात्ययोगले धन सम्पत्ति अर्काले खाइदिन्छ। 12औं स्थानमा बुध र बृहस्पति छ। 12औं स्थानको बुध र बृहस्पतिले ढिला सुस्ती हुन्छ भनिएको छ। जे कर्म गर्दा पनि ढिलो हुन्छ। जागिर खाए बढुवा हुन ढिलो, पढ्न ढिलो, विदेश गए विदेशी नागरिक हुन ढिलो, बिहा गरे सन्तान हुन ढिलो भन्छ। अब यो चिनाको कुण्डली के छ भन्दा पञ्चम स्थानमा, 11औं स्थानमा केतु र शुक्र अमात्य भविष्यमा यो चिनाको कुण्डली वृद्ध अवस्थामा विदेशी नागरिक हुने कुण्डली हो। किनकि भाग्यको मालिक 12औं स्थानमा गयो भने बस्यो भने यस्ता मान्छे नेपालमै रहँदैनन् भनेको छ। विदेश गएर बस्नुपर्छ। अब 40 वर्षले 40 साल भनेपछि अहिले बृहस्पति ग्रह चलेको छ। यहीँ नेपालमा हुनु, घर बनाउनु, जग्गा किन्नु, जागिर खाए प्रमोसन हुनु र बृहस्पति ग्रह चलेको छ 3 वर्ष 42 वर्षसम्म। अब 42 वर्ष पुग्दै हुनुहुन्छ। 42 वर्षमा बृहस्पति ग्रह चल्यो भने 12औं स्थानको बृहस्पतिले बढी खर्च गराउँछ, ढाडको समस्या आउँछ, नसाको समस्या आउँछ, पेटको समस्या आउँछ, कुलदेवताको दोष देखिन्छ अब हेराउन गयो भने डाक्टर कहाँ गयो भने ढाडको नसाको समस्या देखाउँछ, माता कहाँ ज्योतिष कहाँ गयो, धामी कहाँ गयो भने कुलदेवताको दोष देखाउँछ। बृहस्पति ग्रह चलेको छ 12औं स्थानको, हड्डी नसा ढाडको समस्या आउँछ, पेटको भनिएको छ। घर बनाउनु जग्गा किन्नु भनेको छ। अहिले एकदम राम्रो ग्रह चलिरहेको छ, तर चाहिँ बृहस्पति 12औं स्थानमा भएको कारणले ढिलासुस्ती हुने भनिएको छ। अब अहिले जागिर खाए प्रमोसन हुने, घर बनाउने, जग्गा किन्ने, घरमा माङ्गलिक कार्य गर्ने, घरका तला थप्ने, बाइक गाडी किन्ने अहिले राम्रो ग्रह चलेको छ 12औं स्थानको ग्रह। तर 12औं स्थानको ग्रह अलि दौडधुप खर्च गराउँछ भन्छ र स्वास्थ्यमा पनि समस्या आउँछ भन्छ, हड्डी नसा ढाडको। यो कुण्डली त भविष्यमा विदेशी नागरिक हुने कुण्डली हो, किनकि भाग्यको मालिक 12औं स्थानमा बस्यो भने यस्ता मान्छेको 42 वर्षदेखि 48 वर्ष 52 वर्षमा बल्ल भाग्य उदय हुन्छ, विदेश गइसक्छन् भन्छ। नत्र भने लग्न स्थानमा सूर्य बस्यो, सरकारी जागिर खाने कुण्डली राम्रो छ। अब जागिर भएन त के भयो त भन्दाखेरि राजयोग पऱ्यो, काठमाडौँमै घर जग्गा जमिन हुने, अमेरिका अस्ट्रेलिया पुग्ने कुण्डली चाहिँ हो। अहिले बृहस्पति ग्रह चलेको छ। बृहस्पति ग्रहले दुइटै फल दिन्छ, राम्रो र नराम्रो। किनकि राम्रो आधा राम्रो दिन्छ भन्दा आधा नराम्रो पनि दिन्छ। किन? 12औं स्थानको बृहस्पति चलो, 12औं स्थानको बृहस्पति सोगिरी छ, बे स्थानको बृहस्पतिले खर्च तनाव र टेन्सन पनि हुन सक्छ भनेको छ। अब यो चिनाको कुण्डलीमा राम्रो ग्रह चलेको बेला बिहा गरे त सबै चिज प्राप्त गर्ने हो, तर नराम्रो ग्रह चलेको बेला बिहा गरे अलिक पतिबाट पनि अवरोध गर्छ भनिएको छ। अब 22 वर्षदेखि 23, 24, 25, 26, 27, 28 वर्षभित्र बिहा गरेपछि राम्रै हुन्छ, तर अलिकति श्रीमानबाट टाढा बस्ने कुण्डली जेठो केटो पर्ने अवरोध गर्ने गर्छ भनिएको छ। यस्तै भन्दा दर्शकबिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छ। कुनै मान्छे हिमालमा, मनाङ मुस्ताङमा, जुम्ला हुम्लामा, बझाङ बाजुरामा जन्मिन्छ, काठमाडौँ आएर घर जग्गा जमिन सम्पत्ति जोड्छ। कसै मान्छे काठमाडौँमा जान्छ, विदेश गएर बस्नुपर्छ। त्यसो भएर यी तपाईँहरूका चिनामा लेखिएका हुन्छन् कर्महरू, सबै कर्महरू। र मैले के गरौँला, कहाँ होला, के होला भन्ने कुरा र मानिस आत्तिने होइन। तपाईँको जन्मभूमिमा रहने नरहने, जन्मभूमि छोड्ने नछोड्ने, त्यसो भएर यो आफ्नो कर्म लेखिएको हुन्छ कि चिनामा। के गर्दाखेरि उपयुक्त हुन्छ, कसैलाई नसोचेको सफलता प्राप्त हुन्छ। तपाईँको अरबौँ खरबौँ धन सम्पत्ति छ, भविष्यमा च्वाट्टै छोडेर वृद्धावस्थामा उहाँ अर्कै देश गएर बस्नुपर्छ। अब कसैको आयु 108 वर्ष 10 वर्ष छ, 108 वर्ष 10 वर्ष बसेका मान्छे पनि छन् यही पृथ्वीमा, भने कसैको त्यति लामो आयु छ, के कारणले किन होला? त्यसो भएर सबै चिज एकजना व्यक्तिले प्राप्त गर्न सक्दैन। कोहीलाई के, कोहीलाई के, कोहीले के, कोहीले के गर्नै पर्ने, कोहीलाई के, कोहीलाई के हुनै पर्ने। त्यसो भएर अब तपाईँहरूको चिनाको कुण्डलीमा के हुन्छ, पञ्चमी स्थानमा 11औं स्थानमा राहुकेतु, भाग्यमा शनि बस्यो भने के हुन्छ भने सन्तानबाट धोका पाइन्छ। सन्तानहरू टाढा गएर बस्ने अथवा सन्तानहरू खेर जाने अथवा सन्तानहरू भविष्यमा अन्त गएर बसेर अर्काको सन्तान आफूले राख्नुपर्ने पनि हुन्छ, सन्तान नआएर। यस्ता यस्ता समस्याहरू बनिरहेका हुन्छन् कति व्यक्तिहरूको चिनाको कुण्डलीमा। अब भन्न त शास्त्रले अब एउटा कुरा, अर्को कुरो दुवैजनाको त्यस्तो छैन भनेपछि फेरि केही फरक पर्दैन, अर्कोबाट भइहाल्छ। अर्काको कुण्डलीले अब जन्मदिने श्रीमतीको त्यस्तो छ भने श्रीमानको नहुन सक्छ। यसरी यिनीहरूलाई क्यालकुलेसन गरेर गुण मिलान गर्नुपर्ने कारणै त्यही हो र तपाईँहरूको दुवैजनाको चिना हेराउनु पर्ने कारण पनि त्यही हो। विवाह प्रयत्न आफूले आफ्नो जीवनसाथीको गुणहरू त के छन् केही थाहा पाइँदैन। एक दिन भेट भएको मान्छेसँग के थाहा पाउने, यत्रो जीवन पद्धति चलेर जीवनै गुमाउने बेलासम्म त थाहा पाइएन भने एकछिनमा थाहा पाउने कुरो हुन्न। त्यसो भएर ज्योतिषी अध्ययन लिएर गुण र अवगुणहरू के के छन् र कतिवटा गुण मिल्छन् हेर्ने पनि गरिन्छ। त्यो एउटा नियम पद्धति पनि हो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्रविधि मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। स्वदेशबाट विदेशबाट विभिन्न दूर दराज कुना कन्दराबाट अहिलेको जमाना भनेको त IT electronic computer जमाना हो। भिडियोमा हेराउने कि अडियोमा हेराउने, फेसबुकमा हेराउने कि म्यासेन्जरमा हेराउने कि त्यो अफिस नै आउनुपर्छ भन्ने जमाना छैन। अहिले त अब नेटवर्किङको जमाना, मान्छेले नेटमै अनलाइनमै बिहा गर्नलाई, अनलाइनमै अंशबन्डा गर्नलाई, त्यसो भएर अनलाइनमै सब कुराहरू हुन लाग्यो। यो समयको माग हो, यो कलियुगमा यस्तो यस्तो मागहरू हुन्छ। त्यसो भएर तपाईँले जहाँबाट पनि आफ्नो जीवनको बारेमा भूत वर्तमान भविष्य पनि जानकारी लिन सक्नुहुन्छ भन्दै म कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै बिदा लिन्छु। नमस्कार, धन्यवाद।